झन्डा मचायो हैन, असार डल्लै छ, साउन डल्लै छ, भदौ डल्लै छ, असोजसम्म पानी पर्दाखेरि।
किनभने चाहे हामी यो वार्डमा गरौँ चाहे अरू कुनै वार्डमा गरे तापनि यो भनेको त समग्र धरानको।
ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ, तपाईहरुलाई पनि हार्दिक स्वागत छ, धन्यवाद।
दर्शक महानुभावहरू, अब यहाँनिर चाहिँ सुरुको अवस्थामा चाहिँ विवाद भएको थियो।
चलिरहेछ। अब समर्थन गरिएन भने त अहिले मैले गएर विरोध गरेँ अथवा कुनै पनि पार्टीले विरोध गर्यो भने त त्यो उहाँको पनि त काम रोकिन्छ नि। अनि तपाईँको त्यो सोह्रको चाहिँ हाम्रो अध्यक्षज्यूले, सोह्रको अध्यक्षज्यूले सिग्नेचर गर्नु भएन भन्ने खालको कुरा सुने होइन। अब 20 नम्बरमा चाहिँ हामी अध्यक्षको रोबरमै हामीले काम गरेको, किन भन्दाखेरि भोलि ए जनताको जनप्रतिनिधि हो भने भोलि जनतालाई साथ दिनु पर्यो। ठिक छ, पार्टीको भने भोलि भोलि पार्टीमा केन्द्रमा गएर उतैतिर बस्नु पऱ्यो त किन बसाइ नबसे पनि भइहाल्यो नि। तर हाम्रो 20 नम्बरमा चाहिँ आपतकालीन अवस्थामा गरेको कामहरू हामी समर्थन गर्छौँ र वडा अध्यक्षले पनि समर्थन गर्नुहुन्छ भन्ने आश छ, किनभने गर्नु पनि पर्छ। तपाईँको यो हिजो अस्ति विपद हुँदाखेरि हाम्रोमा 7 लाखभन्दा माथिको चाहिँ नि जेसिबी चलिरहेछ। अब समर्थन गरिएन भने त अहिले मैले गएर विरोध गरेँ अथवा कुनै पनि पार्टीले विरोध गर्यो भने त त्यो उहाँको पनि त काम रोकिन्छ नि, होइन र? तर हाम्रो 20 नम्बरमा चाहिँ अरू वार्डले के गरेर थाहा हुँदैन, तर 20 नम्बरमा त्यस्तो हुँदैन। के लाग्छ?
हजुर दर्शक महानुभावहरू, 20 नम्बर वार्डको कुरा पनि आएको थियो अस्ति। तपाईँको ड्रेनको सडक भत्किनबाट रोकिनको लागि भएको थियो दर्शक महानुभावहरू।
यहाँको ढलहरू, यहाँको ड्रेनहरू चाहिँ सानो भएको हुनाले यहाँ आएको पानीहरू चाहिँ सबै घर घर, आँगन आँगनमा छिर्ने अवस्था छ र यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि यहाँ चाहिँ यसरी निकै ठुलो ड्रेन निर्माण भएको छ। यो माथि पनि श्रमदाताहरूबाट नै ड्रेन निर्माण भइसकेको छ। लगभग यो 53 मिटर भएको छ। बाँकी लगभग 300 350 मिटर हुनुपर्छ। यो इन्जिनियरहरूसँग पनि म परामर्श गर्नेछु र तपाईँहरूलाई यहाँ आजदेखि यो सुरु भएको श्रमदानबाट हुने यो नारायणपथ को ड्रेन कहिलेसम्म सकिन्छ, कति दिनसम्ममा सकिन्छ भन्ने कुरो पनि तपाईँहरूलाई फलोअपमा हामी गरिरहनेछौँ, देखाइरहनेछौँ भन्दै म थप अगाडि बढ्न चाहन्छु।
दर्शक महानुभावहरू, अब यति बेला मर्निङ यति बेला भने चाहिँ अब मौसम अलिकति धमिलो धमिलो हुँदैछ। आजबाट मनसुन सुरु हुने केही दिनको लागि भन्ने जल तथा मौसम विज्ञान विभागले जनाएको थियो। र यो बाटो अस्ति पनि झरी परेको थियो। अस्तिको झरीको भलले पनि यतातिर परेछ र झन् बिगारेछ र माथिबाट आएको रोडा ढुङ्गाहरूलाई चाहिँ यति बेला यहाँ लगाइँदैछ। दर्शक महानुभावहरू, ड्रेन पश्चात यो बाटो बन्छ होला। जहाँसम्म यसरी धमाधम काम भइरहेको छ, धमाधम काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अब यहाँनिर चाहिँ सुरुको अवस्थामा चाहिँ विवाद भएको थियो, तपाईँलाई थाहा छँदैछ। यो विवाद के थियो भन्ने बारेमा म भन्न चाहन्न, तपाईँले बुझिसक्नु भएको छ। यहाँ चाहिँ भने यति बेला धमाधम चाहिँ श्रमदान भइरहेको छ। यो श्रमदान मार्फत यो ड्रेनलाई चाहिँ करिब 300 मिटर छ लगभग। यो 300 मिटरको ड्रेन चाहिँ बनाउने भन्ने कुरो चलिरहेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो चाहिँ नारायण पथमा धरान 10 यो काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर पहेँलो ज्याकेट लगाउनेहरू आउनु भएको छ। कुन समूहबाट आउनु भएको रहेछ भन्ने कुरा म हेर्न चाहन्छु। With the heart of mother, परमेश्वरको मण्डली, विश्व सुसमाचार समाज, watv.org/ne भनेको छ दर्शक महानुभावहरू। उहाँहरू चाहिँ क्रिस्चियन समुदायको हुनुहुँदो रहेछ। आज क्रिस्चियन समुदायहरूको पनि देखिँदैछ निकै बाक्लो उपस्थिति। उहाँहरू चाहिँ पहेँलो ज्याकेट लगाएर आइराख्नु भएको रहेछ दर्शक महानुभावहरू। तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, क्रिस्चियन समुदायबाट हुनुहुँदो रहेछ उहाँहरू। मैले कोहीसँग पनि ओहो मेयर साहब ओहो भनौँ त भन्दै हुनुहुन्छ, ओहो। अनि निकै लामो काम भइरहेको छ।
नमस्ते,
मर्निङ मर्निङ, ठिक छ।
मर्निङ सर।
अनि सबै जुत्ता भिजाइहाल्नु भएछ।
अलिअलि
के छ सर, थोरै कुराकानी गरौँ?
गरौँ सर।
नमस्कार, यहाँको परिचय दिनु न।
नमस्ते। नमस्ते, म चाहिँ होप धरानको अध्यक्ष निश्चल पलिखे।
हजुर, के छ सर, यो ठाउँमा अगाडि पनि विवाद भयो, विवादबाट सुरु भयो, आजबाट सुरु भएको छ होइन, उपस्थिति निकै बाक्लै रहेको छ।
हजुर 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 हजुर
के छ यो विकास गर्नको लागि यसरी चाहिँ स्वतःस्फूर्त रूपमा तपाईँहरू आइरहनु भएको छ, विभिन्न ठाउँबाट आइरहनु भएको छ, यस्तो उपस्थितिलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर हजुर। अनि यो एकदमै सकारात्मक कुरा हो होइन, किनभने चाहे हामी यो वार्डमा गरौँ चाहे अरू कुनै वार्डमा गरे तापनि यो भनेको त समग्र धरानको विकास हो नि त। र यहाँ देखिराख्नु भएको छ होइन, विभिन्न वार्डको, विभिन्न जातिको, विभिन्न धर्मको, कसैले पनि यो वार्ड र त्यो वार्ड नभनिकन, यो कास्ट र त्यो कास्ट नभनिकन, यो धर्म र त्यो धर्म नभनिकन यहाँ जुन मेयर साहबको यो आह्वानमा गरिएको श्रमदानमा धरानवासीको एकता यहाँ हामी प्रष्ट रूपले देख्न सक्छौँ होइन। र हामी चाहिँ अब यसरी नै एक भएर नै धरानको हरेक कुनामा चाहिँ हामीले चाहिँ धरानको प्रगति, धरानको उन्नतिको लागि चाहिँ एक हुनु चाहिँ एकदमै आवश्यक देखिन्छ।
हजुर, पछिल्लो समयमा मेयर उपमेयर विवाद जस्तो पनि है, विवाद नै चाहिँ म चाहिँ भन्दिनँ, अब विवाद जस्तो देखिएको छ, यो कुरालाई यहाँले कसरी लिनु भएको छ?
हजुर हजुर हजुर। यो चाहिँ अब टेक्निकली त मलाई त्यति थाहा छैन होइन, अब हामी एउटा अभियन्ता हो, तर यसमा चाहिँ सबैले साथ दिनुपर्छ जस्तो लाग्छ, चाहे उपमेयर होस् चाहे वडा अध्यक्ष होस्। यो त धरानको समग्र धरानको विकास हो नि त। धरानको विकासमा चाहिँ कसैले पनि विरोध गर्नु हुँदैन जस्तो लाग्छ मलाई। विरोध गर भन्दा पनि हामीले चाहिँ एकता भएर एकबद्धता जनाएर अझै हामीले चाहिँ यस्तो अभियानमा चाहिँ साथ दिनुपर्छ जस्तो लाग्छ। र साथ समर्थन नदिए तापनि कमसेकम विरोध पनि नगरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हजुर, पछिल्लो समयमा तपाईँ आफै निश्चल पालिखे धरान उपमहानगरको शिक्षा समितिको सदस्य बन्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद सर।
पछि यो यति बेला शिक्षा सम्बन्धी गर्नुपर्ने केही सुधारको पाटो के देख्नु भएको छ?
हजुर, अब हामी भर्खरै अस्ति आइतबारको दिनमा चाहिँ पहिलो मिटिङ बस्यौँ हामी, हाम्रो मेयर साहब र उपमेयर साहबको उपस्थितिमा होइन। अब म भर्खरै जोइन गरेको हो र अवश्य पनि धेरै कुराहरू त होला त्यहाँनिर, तर अब भर्खरै जोइन गरेको हुनाले मलाई त्यति गहिरो रूपमा चाहिँ थाहा भएन। तर आउने दिनमा अवश्य पनि शिक्षाको क्षेत्रमा धरानमा गर्नुपर्ने चाहिँ जुन करेक्सनहरू होला त्यहाँनिर, अथवा काम गर्ने ढाँचाहरू होला, त्यसलाई अवश्य पनि एउटा सकारात्मक रूपले परिवर्तन गर्नका लागि चाहिँ हामी चाहिँ लागि पर्नेछौँ।
हुन्छ, ठिकै छ। तर त्यो मिटिङमा के भयो भनेर सोध्न त मिल्छ कि मिल्दैन? के के कुराहरू उठ्यो अब भन्न मिल्ने छ भने मात्रै, अब मिटिङभित्रको कुरा भन्नुपर्छ भन्ने छैन, म बाध्यता गरेको।
मिटिङमा होइन मिल्छ, होइन त्यस्तो आन्तरिक कुरा केही पनि छैन।
हजुर, के के कुराहरू छलफल भयो?
त्यसमा चाहिँ हाम्रो स्पेसली 3वटा एजेन्डा थियो। त्यो 3वटा एजेन्डा चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ हामी मनोनयन भएको हामी 3-4 जनाको चाहिँ एउटा स्वागत कार्यक्रम थियो। अनि प्लस त्यसमा चाहिँ विभिन्न स्कुलहरूले चाहिँ जुन कक्षा थप गर्ने माग गर्नुभएको थियो, लगभग 13-14वटा स्कुलले चाहिँ कसैले चाहिँ नयाँ बाल विकास केन्द्रको माग गर्नुभएको थियो भने कुनै मन्टिसेरीले चाहिँ क्लास अपग्रेड गर्ने माग गर्नुभएको थियो, कसैले चाहिँ कक्षा 9 को माग गर्नुभएको थियो। र त्यो चाहिँ एउटा अनुगमन समितिले चाहिँ एउटा रिपोर्ट बनाएर चाहिँ उहाँहरूको चाहिँ त्यो कार्यपालिका बैठकमा फरवर्ड गर्ने गरिकन चाहिँ हामीले त्यहाँनिर चाहिँ समर्थन चाहिँ गरेका थियौँ। खासै त्यस्तो एजेन्डाहरू त्यस्तो केही थिएन।
ए, अब बैठकको कुरा त त्यसले सोध्न मिल्दैन त, त्यही भएर के थियो हुन्छ?
हजुर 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 होइन, जे थियो राम्रै थियो, किनभने हामी नयाँ 3-4 जना थियौँ। अब हामीलाई त्यति थाहा पनि छैन, अब बिस्तारै आउने दिनमा थाहा हुँदै जान्छ र समयको माग अनुसार हामी त्यही अनुसार काम पनि गर्दै जान्छौँ।
हजुर, आज होप धरानको तर्फबाट खोइ त सदस्यहरू देखिँदैन, मैले देखिनँ, के हुनुहुन्छ?
हजुर होइन, आज चाहिँ हाम्रो हिजो मात्रै चाहिँ हाम्रो घर हस्तान्तरण कार्यक्रम थियो र धेरैजना हाम्रो चाहिँ चेलीबेटीहरू चाहिँ त्यहाँनिर आबद्ध हुनुहुन्थ्यो।
हजुर,
म चाहिँ बिमारी भएर जानु पाइनँ, त्यही भएर उहाँहरू चाहिँ हिजो उता व्यस्त हुनुभयो। अनि दिउँसो गर्मीले गरेर पनि धेरैजना चाहिँ अलिकता थाक्नु पनि भएको थियो र म चाहिँ बिमारी भएर घरमै थिएँ र आज चाहिँ होप धरानबाट चाहिँ म एकजना चाहिँ आएको छु।
अब अर्को श्रमदानमा पनि सल्लाह गरेर आउनुहुन्छ।
हजुर होइन, हामी आइ नै रहेको छौँ। प्रायः मेयर साहबको हरेक विकासको योजनामा चाहिँ हामी जोडी नै रहेको छौँ र आउने दिनमा पनि हामी अवश्य पनि जोड्छौँ।
हस् निश्चल सर, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर, धेरै धेरै धन्यवाद सर।
दर्शक महानुभावहरू, यति बेला भने अब सेफ्टी ब्रिफिङ हुन लागेको छ। यति बेला बिहान एकछिन काम भयो, अब धेरैजना नयाँ नयाँ श्रमदाताहरू पनि हुनुहुन्छ, नयाँ नयाँ श्रमदाताहरूलाई सेफ्टी ब्रिफिङ गराउनु हुनेछ। दर्शक महानुभावहरू, म चाहिँ भने यहाँहरूसँग पुनः उपस्थित हुने बाचा गर्न चाहन्छु। यहाँ काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू, भटाभट भइरहेको छ।
काम सकेको छैन, एउटा सानो कुरा सुनाउनु पर्छ।
यहाँ सानो कुरा भन्दै हुनुहुन्छ, यहाँ सेफ्टी ब्रिफिङ पनि हुन्छ होला सायद।
सहरी मार्गभित्र पर्छ होइन, सहरको एउटा क्षेत्रभित्र पर्छ। र यहाँ तपाईँले देखिराख्नु भएको छ कस्तो अवस्था। अहिले भर्खर हेर्दा हेर्दै हामीले सफा गऱ्यौँ होइन, त्यो सफा गर्नुभन्दा अगाडि कस्तो अवस्था थियो, अहिले चाहिँ यसो हेर्नुहुने हो कि जस्तो देखियो। एकछिन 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 न, एकछिन भरे गर्नु न, 10 घन्टा म केही भन्दिनँ, ओभर टाइम हामी गइहालेर गर्दा पनि हुन्छ है। र अघि भर्खर हामी आउँदा कस्तो थियो, अहिले कस्तो भयो? 5 मिनट मात्रै भयो होला काम गरेको होइन, 5 मिनट मात्रै भयो। अलिअलि चिटचिट पसिना यस्तो आउँदैछ होला। अहिलेको अहिले हामीले यति राम्रो बनाउन सक्यौँ। यो चाहिँ मिलिजुली श्रमदानबाट गरेको कामले यस्तो गर्छ भन्ने कुरा हो। अब यो हामीले किन गर्नु पर्यो त अहिले तत्काल, के अरे अर्को साल बिहान के अरे तपाईँको चाहिँ अर्को हिउँदमा गर्दा हुँदैन थियो भन्दाखेरि अब बर्खा लाग्दैछ। अस्ति एक दिनको पानीले हामीले कत्रो कत्रो वितण्डा मचायो होइन, असार डल्लै छ, साउन डल्लै छ, भदौ डल्लै छ, असोजसम्म पानी पर्दाखेरि यो ड्रेन बनाइएन भने यो चाहिँ नारायणपथ होइन नारायण खोला भन्छ है। अनि यहाँदेखि त्यहाँ पारी जाँदा पनि झुन्डेर जानुपर्ने हुन्छ, टार्जन जस्तो ऊ गर्दै है। 10 फिट गहिरो हुनसक्छ यो खोला। 10 फिट गहिरो भयो भने अहिले हामीलाई अब यो माल मिटर मात्रै झन्डै 24 लाखको यस्तोमा, 24-25 लाखको यस्तोमा चाहिँ बन्ने भन्ने एस्टिमेट आएको छ भने 24 तपाईँको चाहिँ लाखले बन्ने स्थिति हुँदैन, 2-3 करोड पैसा लाग्छ। फेरि असुविधा त्यस्तै हुन्छ होइन। यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ, यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो, अब भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है, एभ्री अदर डे। बिहिबार, शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन, बुध, यसरी चाहिँ तपाईँको के छ एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति हुन्छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन। त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नबनाउँ। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ, मेरो मात्रै बेइज्जत हुन्छ र सबैको हुन्छ, तपाईँहरूको पनि हुन्छ है, एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनु? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सबै एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अहिले काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ नि है, एकैछिनमा बनाइसक्नुपर्छ। तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजार चाहिँ औजारै चाहिन्छ बाटो बनाउनु। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन, के गरेको गरेको। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको हो है, त्यो चिज हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ, अहिले तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन, औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ 1000वटा मिल्छ छ भन्नु छ 1000वटा ल।
दर्शक महानुभावहरू, यति बेला भने मेयर साम्पाङको सेफ्टी ब्रिफिङ सिद्धिएको छ र कहाँ कहाँ के के काम गर्ने भन्ने बारेमा जानकारी गराउनु भएको छ। अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।